सुरुमा त किसानहरूलाई गाह्रो नै पर्छ हैन अर्गानिक खेती गर्दाखेरि, किनकि उहाँहरूले विगतदेखि नै रासायनिक मलहरू प्रयोग गर्दै आउनुहुन्छ, विषादीहरू पनि हाल्दै आउनु भएको छैन। तर पहिला गर्थे, अब हाल्दैनन्, त्यस्तो केही गर्दैनन्। तर पनि साँच्चीकै नै अर्गानिक खेती नै गर्ने हो भनेपछि किसानहरूलाई उहाँहरूलाई ज्ञानको पनि कमी छ, उहाँहरूलाई सबै कुरा थाहा हुँदैन। अनि त्यस्तो अर्गानिक खेती गर्दाखेरि किसानहरूले के भन्नुहुन्छ कि हामीहरूले यसरी खेती गर्दाखेरि उत्पादनमा पनि कम हुन्छ भन्नुहुन्छ उहाँहरूले, नबुझेर हो उहाँहरूले। अनि त्यसै गरी बजारमा पनि बिक्री गर्न जाँदाखेरि के भन्नुहुन्छ कि बिक्री गर्दाखेरि अब अर्गानिक खेतीले गर्दाखेरि तरकारी खासै पोसिलो देखिन्न जस्तो लाग्छ होइन।
हाम्रो खाटमा सबै जोशी जोशी, सुनिल सर जोशी, म जोशी। तर अहिले एक दुई महिना मात्रै जोशी बाहेक
त्यसमा अब त्यो साँच्चीकै हो, तर हुन्छ, त्यो किसानमा नै भर पर्छ।
नत्र अगाडि एक महिना अगाडि जम्मै पुरै जोशी जोशी
अनि गर्दाखेरि सुरु सुरुमा गाह्रो नै हुन्छ।
हाम्रो खाटमा कि पुरै जोशी जोशी अहिले त
भन्नुपर्दा त्यो खेती होइन सुरुमा किसानलाई पक्कै नै समस्या हुन्छ। एक दुई वर्ष यो तुरुन्तै लागू गर्दाखेरि उहाँहरूलाई समस्या हुन्छ। एक दुई वर्ष उहाँहरूले गर्दै गएपछि सजिलो हुन्छ।
सायाभन्दा ठुलै रहेछ तसला।
तर जस्तै हाम्रो ठाउँमा भन्नुपर्दा किसानले एउटा किसानले लगभग 2-2.5 बिघासम्म पनि तरकारी खेती उत्पादन गर्नुहुन्छ होइन।
ठुलो घर गाईको पाले होला। त्यो डेरीबाट आएर टाउको भिजाएर
त्यसमा उहाँहरूले सबै ठाउँमा अर्गानिक खेती तरिकाले नै खेती गर्नुहुन्छ भनेपछि उहाँहरूलाई समस्या हुन्छ जस्तो लाग्छ मलाई।
हिउँ आएर म के बिर्स्यो
तर सुरु सुरुमा अलिकति एक कट्ठा दुई कट्ठा कति हुन्छ होइन, त्यही अनुसार गर्दै गएपछि लागू गरेपछि किसानहरूले बिस्तारै गएपछि बुझ्दै गएपछि सजिलो हुन्छ भोलिका दिन। अनि त्यसको लागि नेपाल सरकारको कार्यक्रम छ जुन होइन, उहाँहरूले पनि प्रविधिको बारेमा कुन प्रविधि गर्दाखेरि कसरी हुन्छ त्यसको बारेमा सल्लाह सुझाव दिँदाखेरि अनि प्रत्यक्ष रूपमा त्यहाँ बारीमा गएर अनुगमन गर्दाखेरि उहाँहरूले पनि सजिलो हुन्छ किसानहरूले पनि।
ल्याउनुभन्दा हाम्रो बाबुबाजेले फोकटमै दिएर गएको छन् नि, त्यो त अर्ग्यानिक त बाबुबाजेले दिएर गएको हुन् नि, यिनले त अहिले ल्याइरहेका छन्। बाबुबाजेले हाम्रा त्यहाँ पानीका मूलहरू भैँसीका आहालहरू बनाएको थिए, त्योबाट हामीले पानी खाएर त अहिले सुकेर गए, भैँसीको त मोमो खाइदियो, अब कहाँबाट हुने त त्यो? भैँसी पाल्नु पर्ने अर्ग्यानिक हुनुलाई त गाई छोडा छाडिदियो, कहाँबाट हुने हो त? यो खायो के अरे मलाई त ऊ लाग्छ, यो प्लेटफार्म सभी दिखाते टिकट कोही नहीं काटता है भने जस्तो, यो खालि गफ भने भाषणमा पनि भयो यस्तो। हामी त प्रत्यक्ष गरिरहेको छौँ भने के अरे नीति नियम बनाउनु भए त किसानसित बसेर हुनुपर्ने हो। मन्त्रालयमा नीति नियम बनाएर अनि देशैभरि लाग्यो त्यो त हुँदैन। क्लाइमेट हाम्रो फरक फरक छ। नगरपालिकामा बसेर किसानहरूसित बसेर गर्ने हो। प्रत्येक नगरपालिकाको गाउँपालिकाको क्लाइमेट फरक छ। त सफल हुनु छ भने यसमा प्रत्येक उसमा किसानसित बसेर बनाउने प्रत्यक्ष। भारतको राष्ट्रपति कार्यालयले मह बेच्छ, त्यहाँ फुलहरू जो राष्ट्रपति कार्यालयमा छन् त्यहाँ मह उत्पादन हुन्छ त। खै त हाम्रो यहाँको नेताको घरमा एउटा खुर्सानी देखाउनुहोस्, यस्तो स्थिति छ त कहाँ यो भनेर मात्रै गफै हो। हामी त विश्वास मान्दैन, अरूले मान्छन् थाहा छैन फेरि।
ए तपाईँले के के गर्नुभएको छ आजकल चाहिँ?
मेरो केरा खेती छ यहाँ, यो लालपुर छ, यो लालपुर छ नि हाम्रो गोदावरी नगरपालिका, यो गेटा आँखा अस्पताल भएर गयो भने मेडिकल कलेज भयो लालपुर त्यही बाटोमा छ मेरो।
कतिको बिघा कति कट्ठा भन्नुभयो?
10 बिघा, यो एक चाहिँ एक प्लट छ 3 बिघाको, एउटा छ 5 बिघाको, अर्को 2 बिघाको, त्यही बाटो उसमै छ। बाबुबाजेले त हामीलाई अर्ग्यानिक फोकटमा दिएको हो, यिनले त अहिले भनिहालेँ मैले, उहाँले उसमा हाम्रो अहिले नीति ल्याइरहेको छन्।
अनि यो अर्ग्यानिकमा पनि अनुदानको कुरा चाहिँ आउँदैछ होइन, प्रसार त्यो चाहिँ कुरा आउँदैछ, अन्त फेरि पनि तपाईँहरू नपाउने भन्ने खालको के छ कि?
नै त्यो त पाउँदैन। जसरी नागरिकतामा कडाइ छ नि होइन, नागरिकतामा जसरी छ नि तपाईँ सिफारिस गर्ने उसलाई पनि जेल, त्यो साँच्ची बस्नेलाई पनि जेल छ नि। हो त्यसै गरी कति वर्षदेखि त्यो किसानी गरिरहेको हो, त्यो तलैदेखि प्रमाणित भएर झुटो गर्नेलाई हुन्छ भने त्यसलाई चाहिँ असुल पऱ्यो, जेल हुनु पऱ्यो, तब मात्रै हुन्छ। नत्र पाइलट झोले, डाक्टर झोले, स्कुल झोले, के अरे जलविद्युत झोलाइमा जम्मै छ भने नहोला पैसा पाउने ठाउँ यो जम्मै झोलाको उसमा झोलामा हो। हामी त त्यसले म भने 10 बिघा त म हो, म परेँ नि त्यो क्याटेगोरीमा भनेपछि कसले पाइरहेको छ त? चम्फाको हामी मैले एउटा चम्फा के अरे ल्याएको छ अनुदान भने कतिचोटि प्रपोजल एकचोटि यहाँ 15-20 हजार लिन्छ, कतिचोटि हाल्ने त्यो खालि 20,000 उसलाई तिर्नुभन्दा त मेरो 200 लिटर तेल आउँछ। त्यसले अहिले हाल्नै छोडिसक्यो, हामीले कहीँ गर्दैन, के अरे जाँदै जानु के मिल्दै मिल्दै गरेर के हाल्ने। अब तपाईँको चम्फा, मसित चम्फा ट्र्याक्टर जोत्ने छ नि, त्यो चम्फा ट्र्याक्टर मैले डोटीबाट किने हो, त्यो अनुदानमा दिएको हो ट्र्याक्टर र ट्राली। त्यो डोटीमा तपाईँको अब जुन ठाउँमा गरा तल्लो गडामा माथिल्लो गडामा आउने बाटै छैन त्यहाँ चम्फा उसमा दिएर अनि अनुदानमा दिएर त्यहाँ हुन्छ त। अब तिनीहरूले त्यहाँ त्यत्तिकै फाले पल्टाएको गऱ्यो, एक गाडा जोत्यो, 3 घन्टा चलेको मैले 50,000मा ट्रालीले ट्र्याक्टर ल्यायो, उहाँबाटै किने हो भनेपछि त्यो गरेर हामी सरकारबाट पाउने। अब त्यसै चम्फालाई तपाईँ यसरी हेर्नुहोस्, भन्सारबाट आउँदाखेरिमा त्यसको बिलिङ कति छ त, अनि त्यसको रेट यहाँ व्यापारीले बेच्ने कति छ त? सरकारलाई थाहा छैन छ नि। जो ट्र्याक्टर सरकारले कृषिको लागि परियोजनाको लागि दिएका छन्, पहाडमा के ढुङ्गा बोकेर कृषिका हुन् र त्यहाँ? आखिर ऊ भन्सार छुटको हो नि, राजस्वको म्याद छैन सरकारको।
त्यो थाहा नभए सबैलाई अब उस बचाएका छन्, सबले उ गरिरहेछन्। कृषि परियोजनाको लागि भन्यो गएर ढुङ्गा बालुवा दनादन जे जहाँ जहाँ दुई नम्बरी काम।
प्राङ्गारिक खेतीतर्फ जानुपर्छ, कसरी जानुपर्छ, के जानुपर्छ भन्दाखेरि मैले के भन्छु भने तपाईँले मल फर्स्ट अफ अल मल बनाउने हो। प्राङ्गारिक पात पतिङ्गर त्यो चाहिँ धेरै ठुलो सम्पत्ति रहेछ किसानको। मलाई पनि थाहा थिएन, अस्ति भर्खर थाहा भयो। त्यसलाई खेर नफाल्नु होला। अनि खेतको बिचबिचमा धेरै पत्ताहरू खस्ने खालका रुखहरू लगाउनु होला। त्यसले तपाईँको पातहरूले रुखलाई चाहिँ त्यो माटोलाई सजिलो पार्छ। र जसको खेतमा गडेउलाहरू प्रशस्त देखिन्छ त्यो धनी हो। मैले सुन्थेँ पूर्वमा कुन कुन ठाउँमा जसमा माछा पोखरी छ त्यसलाई छुरी दिन्छ भन्ने चलन सुनेको थिएँ। पछि पछि के थाहा त्यस्तो पनि आउने हो कि, किन भन्दाखेरि मान्छेलाई ज्यान जोगाउनु पर्ने अवस्था होला। र गडेउलामा पनि तपाईँहरूले 1 फिटको गडेउला पुग्या देख्नुहुन्छ भने कृपया मलाई पनि खबर गर्नुहोला। गडेउला मलको खेती गर्न सक्नुहुन्छ, गडेउला पाल्न सक्नुहुन्छ। सरकारी अनुदानको मात्र भर पर्ने होइन। कृष्णपुर गुलरियामा हामीले आजभन्दा 3-4 वर्ष अगाडि दिएका छौँ। तरकारीमा मात्र अर्ग्यानिक जाने होइन, फलफुलमा पनि जानुपर्छ, माछामा पनि जानुपर्छ, धान गहुँ मकैमा पनि जान सकिँदो रहेछ। यो अस्तिको भारतवर्षको अध्ययन भ्रमणले देखाएको छ। यदि यो जथाभावी रस रसायन तपाईँले प्रयोग गर्दै आउनु भएको छ, स्पेसली धुलो पाउडर, त्यो धेरै खतरनाक छ र यसको प्रभाव मान्छेलाई पर्छ, 100% परि पनि सकेको छ, देखिएको छैन। भयभरिको रोगहरू आउनेछ। र मैले इन्डियामा बोलेको थिएँ दिल्लीमा आइसिआरमा कि तपाईँहरूको यत्रो विष विषादी हाल्दैछ, तपाईँहरूलाई यदि कन्ट्रोल गरेन भने hospital day by day cancer hospital फलाना सिंहका फलाना जीका फलाना भनेर खुलिरहेछ। त्यसको एउटै मूलभूत कारण हो विष विषादी प्रयोग किसानले नबुझिकन गरेको छ र हाम्रो किसानले पनि गरेको छ। तपाईँहरू एग्रोभेटमा जानुहुन्छ, यस्तो लाग्यो ऐसा लग गया भनेर ऊ नसिर भाइले भन्छ, अनि एग्रोभेटलाई चाहिँ भिडाउनुहुन्छ। तपाईँलाई मैले फोटै देखाउँदैन। अनि त्यसले के पाउँदो रहेछ थाहा छ? विष विषादी बनाउने कम्पनीले वार्षिक 18,000 करोड डलरको, सरी 18,000 करोड आइसी रुपियाँको ट्रान्ज्याक्सन गर्छ।